Water dance, dolphin bowling, bowling, dolphin bowling. Hi hello नमस्ते, म छु अहिले डल्फिन भिलेज कोर्निसमा है। यो चाहिँ दमामको कोर्निस लास्टमा पर्छ भने मेरो पछाडि तपाईँले देखिसक्नुभएको छ गेटमा है। अब म यहाँदेखि डल्फिन भिलेजमा इन्टर गर्दैछु। त्योभन्दा पहिला तपाईँहरूलाई डल्फिन भिलेजको गेटको भ्यू यस्तो छ। यहाँ काउन्टरमा बिजी भइरहेको छ भने अब मैले चाहिँ तपाईँहरूलाई यहाँबाट सबै कुरा डिटेलमा दिँदैछु, काउन्टरमा के के छ। अनि यो चाहिँ रमणीय स्थल रहेको छ, समुद्रको एकदम किनारमा रहेको छ है। अब म भित्र इन्टर गर्दैछु, भिडियोलाई अन्तसम्म हेर्नु होला है। यो चाहिँ टिकट काउन्टर रहेको छ, त्यहाँ चाहिँ सो र त्यसको बारेमा तपाईँहरूले स्क्रिनमा देखाउनेछु है। ओके, thank you रहेको छ। सबैजना इन्टर भइसकेको छ भने यहाँ टिकट देखाउनु पर्छ। सलाम अलैकुम।
السلام ورحمة الله.
खलास किदा
خذ كيف الحال؟
अल्हम्दुलिल्लाह, कुल्लु मफ्तो इन्शाअल्लाह। अब चाहिँ म चाहिँ यहाँ चाहिँ इन्टर गर्दैछु भने अब यहाँदेखिको तपाईँहरूको आजको यात्रा मेरो सुरु। वाउ, के हुन्छ आज है डल्फिन भिलेज दमाम। यतातिर बच्चाहरू स्विमिङ गरेछ यो जाडोमा नि। अनि त्यसपछि यतातिर प्ले स्टेसन छ भन्दै उतातिर होस्ट हाउस है। होस्ट हाउस भनेको के त भूतको घर होइन। अब यतातिर त्यस्तो छ, त्यतातिर जू है। उहाँ झुम्मा हेर्नुहोस् त। अब म कतातिर जाउँ, वेट गर्नुहोस् है। अब म कहाँ जान्छु? बच्चाहरूको प्ले स्टेसन अहिले चाहिँ कोही पनि छैन। सलाम अलैकुम भैया, नोबडी there? Okay, आउँदैछ, नो वरिज। पहिले चाहिँ म इन्टर भइसकेपछि तपाईँहरूलाई सबै कुरा देखाउनुभन्दा पहिला समुद्रतिर लिएर जाँदैछु। ऊ पार्क हेर्नु त यस्तो वाउ छ। यहाँ चाहिँ आएर रमाइलोसँग बस्ने ठाउँ पनि रहेछ। सरी, अब यतातिर समुद्रको भ्यू हेर्नुहोस् एकचोटि है। त्यसपछि म तपाईँहरूलाई सबै लाउँछु। यो उहाँ हेर्नुहोस्, यो चाहिँ दमाम है। एकछिनपछि भयो झिलिमिली हुने रहेछ। ल, समुद्र भ्यू यति छ। मेरो घर चाहिँ ओ त्यो ठुलो टावरदेखि 5 मिनट लाग्छ है तपाईँहरूको जानकारीको लागि। अब यो चाहिँ डल्फिन भिलेजको भ्यू एकचोटि यहाँबाट नि हेर्नुहोस् न, यस्तो छ है, यस्तो छ है। ल, अब म चाहिँ तपाईँहरूलाई आजको एट्र्याक्सनतिर जाँदैछु है गाइज, कतै नजाने होला, कन्टिन्यू टु मी। म चाहिँ एकदम अगाडि छु होस्ट हाउसको है। भित्र चाहिँ भूतको घर भन्ने गरेछ। यता चाहिँ वाटरफल चाहिँ यस्तो दामी छ है। यो चाहिँ यहाँको विशेष छ। अब म चाहिँ तपाईँहरूलाई यहाँ भित्र चाहिँ इन्ट्री गर्दैछु है म। उहु, यस्तो दामी छ। यो के भन्छ हाम्रो भाषामा, I don't know, भूत। अब यतातिर टिकटक बनाउन आजभोलि अलिकति मैले छोडेको छु, नभए त टिकटक प्लेस पनि यतातिर वाउ छ। एनिवे, अब म चाहिँ भूत घरमा पसेँ है। अब मेरो मुटु काप्दैछ, मुटु काप्दैछ, मुटु काप्दैछ, मुटु काप्दैछ। सरी, तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने बाहिर चाहिँ एउटा टिकट लिएँ मैले, यहाँभित्र पनि अर्को टिकट लाग्छ है। मलाई चाहिँ अब एकछिनमा चाहिँ वेट गर्दैछु म, टिकट लिउँ कि नलिउँ। एभ्रिवेयर फुलुस फुलुस या हबीबी फुलुस फुलुस, कति फुलुस जाने हो आज मेरो पैसाको खेल। कैसा भाइ, पुरा काम गर्ने भाइहरू। यो चाहिँ प्लास्टिकको यसरी चाहिँ पोखरी बनाएर यसरी चाहिँ बेलुन बनाएर बच्चाहरू भित्र हालेर चाहिँ रमाइलोसँग बच्चाहरू खेल्ने रहेछ। यहाँ इभेन्ट पनि हुने रहेछ। यहाँ चाहिँ स्टेज छ तपाईँहरूको, आज चाहिँ चिल्ड्रेन स्टेज छ है। तपाईँहरू कफीमा कोही इन्ट्रेस्टेड त्यस्तो हुनुहुन्छ भने कफी सप पनि छ यतातिर, मजाले बसेर खाने। यतातिर चाहिँ तपाईँहरू इन्जोयसँग रमाइलो गर्ने ठाउँहरू पनि छ। अब म एकछिनमा चाहिँ अगाडि जाँदैछु है। यो चाहिँ डल्फिन भिलेज दमाम।
चाहिँ म रेस्ट गर्दैछु, यो तपाईँहरूको जानकारीको लागि है। गेटबाट छिर्ने बेलामा त्यहाँ चाहिँ एउटा पेपरमा टाइमिङ दिएको हुन्छ, कति बेला डल्फिन सो हुन्छ। अनि यहाँ सर्कस पनि हुने रहेछ है, सर्कस सो अनि टाइमिङ। मैले चाहिँ फोटो लिएको छु, यसलाई म स्क्रिनमा नि। डल्फिन गेट खोल्यो, अब चाहिँ म यहाँबाट इन्टर गर्दैछु है। ओके, यो चाहिँ डल्फिनको मेन गेट रहेको छ। मैले त्यहाँ चाहिँ कार्ड स्वाइप गरिसकेँ भने अब म चाहिँ डल्फिनभित्र पस्दैछु है। ओ एक्साइटिङ, कस्तो छ त डल्फिन। डल्फिन भिलेज यहाँको मेन खास चाहिँ यो हुँदैछ है। हाम्रो चाहिँ यहाँ चाहिँ डल्फिन भैया। अब यो चाहिँ डल्फिन, यहाँ चाहिँ डल्फिन अलि नाच्ने होला है। अब यहाँको भ्यू चाहिँ लाइक अ सिनेमा हल है। यहाँ चाहिँ हामीहरू यसरी बस्छौँ। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश तथा स्वदेशमा जहाँ कहीँबाट हेर्नुहुन्छ, यो डल्फिन पार्कमा सिनेमा स्टाइलमा चाहिँ यसरी बनाएको छ। हामी चाहिँ माथि बस्छौँ। अहिले चाहिँ यहाँ डल्फिनको सो हुन्छ होइन, केही छिनमा। अब आउने क्रम जारी छ। करिब आधा घन्टा यहाँको उसले चाहिँ टाइममा चाहिँ सरर हामीलाई चाहिँ डल्फिनको खेल देखाउनुहुन्छ। यो सबै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, त्यसपछि कन्टिन्यू वाच गर्दै बस्नुहोस् है। यो फुल भ्यू है। तपाईँहरूलाई म सक्दो आज डल्फिनको बारेमा फुल अपडेट दिँदैछु। म चाहिँ लेफ्ट साइडको कर्नरबाट फुल भ्यू दिँदैछु है। ल हेर्नुहोस्, This is the dolphin park located in Dammam Dolphin Village है। ल हेर्नुहोस्, म कर्नरमा आएर डल्फिनको फुल भ्यू। ल, यदि कसैलाई आउन इच्छा छ भने गेटमा चाहिँ 13 रियल लाग्छ इन्ट्रीको लागि, डल्फिनको लागि छुट्टै 40 रियल छ यसको टिकट। तपाईँहरूले अघि हेर्नुभयो होस्ट हाउस, त्यसको लागि 15, अर्कोतिर चिडियाको 15, ठाउँ ठाउँमा टिकट लाग्छ है, ठाउँ ठाउँमा फुलुस या हबिबी। अब केही छिनमा यहाँ चाहिँ डल्फिन स्टार्ट हुन्छ। म चाहिँ कहाँ बस्ने होला भनेर कन्फ्युज छु होइन, सिटहरू यति धेरै छ। अब यहाँ बस्यो भने पनि ठिकै होला, त्यहाँ बस्यो भने पनि ठिकै होला, कहाँ बस्यो भने ठिक होला। एनिवान मलाई चाहिँ एडभाइस गर्नु भन्दा यो भिडियो अपलोड छैन अहिले, एकछिनमा है त। ल कन्टिन्यू गर्दै गर्नु होला है। ओके, अहिले म चाहिँ डल्फिन अब सुरु हुने बेला भइसकेको छ। म चाहिँ तपाईँहरूलाई सानो कुनामा डल्फिन राख्दो रहेछ, तपाईँहरूलाई त्यो देखाउन गइरहेको छु है। ल यस्तो ठुलो यहाँ चाहिँ डल्फिन पार्क छ, यहाँ चाहिँ सानोमा चाहिँ डल्फिन पार्क छ। अब स्टार्ट भयो है। अब यहाँदेखि कसरी जान्छ, अब यहाँ चाहिँ यसरी चाहिँ हुँदैछ है। स्टार्ट, 1 2 3, रमाइलो हुनेवाला छ। अब यहाँको भ्यूहरू ल हेर्नुहोस्, यति धेरै अडियन्सहरू छन्। अब सर यहाँ बसेर बनाइन्छ। सुरु हुँदैछ, सबैजना एक्साइटेड छ है। अब कति बेला सुरु हुन्छ भने सबैको आँखा त्यहाँ छ, उहाँभित्र राखेर पालेर राखे जस्तो हुँदो रहेछ। यहाँभित्र छ, एकचोटि बुम अगाडि आउँछ है। अब होइन, उहाँ चाहिँ डल्फिन क्याप्टेन त्यहाँबाट निस्किनु भयो। ओ अब उहाँको इन्ट्री है, डल्फिन क्याप्टेन। ओहो ओहो ओहो, वाउ वाउ, अब सुरु भयो है, अब सुरु भयो है। ल सबैजना यति रमाइलो हुँदो रहेछ है, पुरैजना एक्साइटिङ है। ल हेर्नुहोस्, यतातिर सबैजनाको भिड छ। डल्फिन आयो, डल्फिन आयो, डल्फिन आयो, भित्रबाट लिएर आउँदैछ पानीभन्दा बाहिरबाट होइन। स्टार्ट। पहिला चाहिँ के के छ उनीहरूले खुवाइराखेको छ हाम्रो ट्रेनरले। अब चाहिँ खेल सुरु है। आमामा डल्फिन त यस्तो पो हुने रहेछ है। ओ डान्सिङ डान्सिङ, ओहो ओहो, के के हुन्छ। करिब हाफ एन आवरको आधा घन्टाको समयसम्म यो खेल हुन्छ। म तपाईँलाई आधा घन्टाको फुल भिडियो हाल्छु है।
मुखमा के खुवाइदियो हेर्नु त, बोतल नजिक गएर खिच्न नदिने रहेछ त्यो। आउँदैछ मान्छेहरू अझै पनि। मेरो चाहिँ यहाँ चाहिँ बार पऱ्यो, म उता गएँ है। म चाहिँ फ्रन्ट भ्यूमा आएँ, अर्को प्लेस चेन्ज गरेको है। पानीमा चाहिँ अझै आएको छैन, हेरिन् है। डल्फिन ट्रेनर सायद विदेशी हुनुपर्छ, रसियन अथवा anywhere, I don't know exactly. ओ ल ओहो ओहो, कति रमाएर पुरा एक्साइटिङमा ताली बज्दैछ क्या हलबाट। ल हेर्नुहोस् यस्तो छ हलको भ्यू पनि है, यस्तो छ। ल हेर्नुहोस् एरिया कुनामा। अब पानीमा चाहिँ आउँदैछ है। ओ अगेन, ओ अगेन, ओ थ्रोइङ बल। उतातिर उसको स्टोर रुम छ, के के छ उसले त्यहाँ राखेको है। याउ ओ बिचरा हिँडेको। अब पानीमा आउँदैछ है, पानीमा आउँदैछ है। कस्तो कस्तो ट्रेन, ओ डुब्यो, ओ ए निस्किहाल्यो। अब चाहिँ मान्छेहरूसँग खेल्ने। ओ माछा माछा कप्पै खायो उसले चाहिँ, बाकेटमा माछा लिएछ, केटाकेटीहरूले गर्छ माछा खुवाउँदैछ।
கிளிக் பண்ணி வாட்ஸ்அப் ஓப்பன் பண்ணி புரியுதா?
मान्छेहरूको माइन्ड है, केटाकेटीहरू यति रमाइरहेका छन् सबैजना। केटाकेटी मात्रै जाँदैछ, हामीलाई अलिकति जाँदाखेरि एलाउड छैन है। त्यो माछा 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 खुवाउँछ है यिनीहरूले। मान्छेहरू उसलाई चाहिँ माछा खुवाउनको लागि तछाड मछाड। ओके, एगेन रिटर्न आफ्नो ठाउँमा गयो। अब चाहिँ मेरो ख्यालमा पानीमा चाहिँ डान्स आउँछ है। यो हो डल्फिन डान्स है। बिचरा।